नमस्कार, म चाहिँ यस कबिर टोल विकास संस्थाको सचिव मदन श्रेष्ठ र आज हामीले यस कबिर टोल विकास संस्थाले चाहिँ कबिर टोल र कबिर माध्यमिक विद्यालयमा चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गरेको छ। हाम्रो मुख्य उद्देश्य मानव सेवा धर्म हो भन्ने उद्देश्यका साथ हामीले चाहिँ रक्तदान जीवनदान भन्ने नाराका साथमा नेपाल रेड क्रस सोसाइटीद्वारा उहाँको सहयोगमा हामीले चाहिँ यो रक्तदान कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले चाहिँ विशेष गरी कबिर टोलमा रहनुहुने अग्रज अभिभावकज्यूहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेत हामीले यो रक्तदान कार्यक्रममा सहभागी गरेका छौँ। त्यसै गरी हामीले कार्यक्रममा विभिन्न अतिथिगणहरू लगायत बेलबारी नगरपालिका वडा नम्बर 2 वडा कार्यालयबाट पनि जनप्रतिनिधिहरूको सहभागीमा यो रक्तदान कार्यक्रम आज हामीले सुसम्पन्न गर्न गइरहेका छौँ। त्यसमा विशेष गरी चाहिँ म नेपाल रेड क्रस सोसाइटीलाई विशेषभन्दा विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो मूल सहभागी र सहयोगमा हाम्रो यो रक्तदान जीवनदान भन्ने मूल नाराको कार्यक्रम रक्तदान कार्यक्रम आज सुसम्पन्न हुन गइरहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
यो गलिसकेर टाइट हो कि के हो?
दिनुपर्छ।
होइन? हजुर। यो गलिसकेर टाइट हो कि गोली डाइरेक्ट खाएपछि हाल्नु दिनुपर्ने?
जे गर्दा नि हुन्छ होला।
खाली पेट हुन्छ नि त।
खाली पेट चाहिँ दिनु हुँदैन।
खाइने कि
सबै खाएको हो।
रोटी दुई दुईवटा खानु नि अलिक एनर्जी।
बेडमा छ।
म यस संस्थाको कोषाध्यक्षको तर्फबाट, संस्थाको तर्फबाट सम्पूर्ण हार्दिक सुस्वागतम स्वागतम व्यक्त गर्दछु भन्दै नमस्कार।
आज कबिर टोल विकास संस्थाले चाहिँ एउटा अत्यन्तै राम्रो, अत्यन्तै पुण्य काम गरेको छ। रक्तदान नै जीवनदान हो। अब म एउटा विज्ञानको शिक्षक भएको नाताले हामीले पढाउँदाखेरि पनि एउटा रगतको विषयमा पढाउँदाखेरि आरबिसी, रगतमा आरबिसी हुन्छ। आरबिसीको चाहिँ जम्मा जम्मी लाइफ स्पेन भनेको 120 दिन हुन्छ। 120 दिनमा आखिरी त्यो रगतमा रहेको आरबिसी खतम नै हुन्छ भने किन रक्तदान नगर्ने? त्यही कारणले गर्दाखेरि प्रत्येक 3-3 महिनामा चाहिँ रक्तदान गर्दाखेरि शरीर स्वस्थ पनि रहने र कसैको जीवन पनि बचाउन सकिन्छ भने यो रक्तदान कार्यक्रम चाहिँ गर्न आवश्यक छ। र यो कार्यक्रम गर्नुभएकोमा फेरि पनि म यस संस्थाका सम्पूर्ण जो जसले इनिसिएसन लिनुभएको छ यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न कार्यक्रममा पनि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। पेन्टिङ जस्तो कुराहरूमा, सरसफाइ कार्यक्रममा पनि विगतमा उहाँहरूले एकदमै ठुलो चाहिँ श्रमदान गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै किसिमका कार्यक्रमहरू संस्थाले गरोस् भन्दै म फेरि पनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण चाहिँ अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत सम्पूर्णमा फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र संस्थालाई आगामी दिनमा यस्तै किसिमका कार्यक्रमहरू अझै विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने आशा राख्दै म यहाँबाट बिदा माग्न चाहन्छु।
रक्तदान कार्यक्रम आयोजना गरेकोमा सबैभन्दा पहिले त म सम्पूर्ण टोल विकास संस्था साथसाथै यस बेलबारी वडा नम्बर 2 का सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अलिकति अग्रसर नहुने र पछि हट्ने, डराउने अझै पनि यो प्रवृत्ति हामीमा रहेको छ। सबैभन्दा पहिले यसलाई हामीले चिर्न जरुरी छ र यहाँ अहिले पनि देखियो, जहाँसम्म लाग्छ, आयोजक संस्थाले जुन किसिमको आशय राखेको थियो त्यो अनुसारको यहाँ रक्तदान कार्यक्रम, रक्तदान गर्ने कार्य भइरहेको छैन। त्यसैले यो विषयमा बृहत साक्षरता भनौँ अथवा एउटा चेतनाको जरुरी मैले देखेको छु। अब मैले पनि यहाँ दिन भएर चाहिँ आएको थिएँ, तर अब यो एकपटक रक्तदान गरेपछि कम्तीमा पनि 3 महिना पछाडि मात्रै दिनु भन्ने एउटा होइन डाक्टरहरूको नै स्वास्थ्यकर्मीहरूको नै उ रहेकोले मैले दिन पाइनँ। यसमा म दुःखी छु, क्षमा प्रार्थी पनि माग्न चाहन्छु। र कबिर टोल विकासले विभिन्न यसरी नै अब हामी विभिन्न टोल विकास संस्थाहरू रहे तापनि यसरी नै अलिकति बृहत रूपमा कार्यक्रममा गरिरहेछ। त्यसको लागि उहाँहरूलाई म हार्दिक बधाई दिँदै यो आजको कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
म पनि मेडिकलमा गएर विभिन्न समयमा यसरी नै रगतको अभाव हुँदा धेरै समस्याहरू खड्किएको, रगत नपाइने, आउँदैछ भन्ने अनि रगतको खोजीमा तडपिरहँदाखेरिको अवस्था मैले यहाँ बसिरहँदा सम्झिरहेँ। त्यो अवस्था पक्कै आज यहाँ सम्झिरहँदा उहाँ रगतका पोकाहरू देख्दाखेरि ती पोकाहरू पक्कै विराटनगर धरानमा पुगेर ती आवश्यक परेका मान्छेहरूलाई उतिखेरै उपलब्ध हुँदाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ, रगत पाउँदा कति खुसी हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि जीवनमा भोगेको छु। त्यसो हुँदा यो रक्तदान जीवनदान अत्यन्त महत्त्वपूर्ण कार्य हो। यो आफ्नो शरीरमा भएको रगत चाहिँ दान गर्नु वास्तवमै हाम्रो अभय सरले अघि भन्नुभएको हो, रगतमा आरबिसी भन्ने रातो रक्तकोष भन्नेहरू हुन्छ। यो चाहिँ लगभग 100-120 दिनसम्ममा नष्ट भएर जान्छ। ती नष्ट भएर गएका सेलहरू चाहिँ गएर कलेजोमा, फियोमा गएर बस्ने गर्छ। त्यही भएर त्यो कलेजो कालो हुन्छ।
जीवनदानै हो। अघि अलिकति हाम्रो कबिर स्कुलको प्रज्यूले भन्नुभयो जस्तै वास्तवमै यो अहिलेको समस्या भनेको रक्तदान एकदमै चाहिँ तपाईँको रगतको कमी भइरहेको छ हस्पिटलतिर। जस्तै योभन्दा अगावै हामीले 2-4 वर्षको कन्टेस्टमा रेसियोमा पनि हेर्न सक्छौँ। त्यति बेला चाहिँ तपाईँको ए पोजिटिभ बी पोजिटिभ ब्लडहरू चाहिँ त्यस्तो धेरै रेयर थिएन। हामीसँग चाहिँ ओ नेगेटिभ ओ पोजिटिभ ब्लडहरू रेयर हुन्थ्यो भने अहिले वास्तवमै मान्छेहरूमा चाहिँ शिक्षाको कमी हो कि चेतनाको कमी हो कि अहिले चाहिँ ए पोजिटिभ ए नेगेटिभ जस्ता ब्लडहरू पनि एकदमै रेयर भएको छन्। किनभने त्यो घटना मैले 2-4 महिना म आफैलाई पनि पढ्दा थाहा भयो। र अर्को कुरा यो रगतमा यहाँ कुरा भइराख्दाखेरि हेमोग्लोबिनको मात्रा कम छ भने पनि रगत नदिनु होला। र रगत दिँदाखेरि सरहरूले भन्नुभयो जस्तै, अगाडिको वक्ताज्यूहरूले भन्नुभयो जस्तै 3-3 महिनामा हाम्रो नयाँ सेलहरू नयाँ रगतहरू बनिने भएको हुँदाखेरि हामीले चाहिँ रक्तदान कार्यक्रम गरिराख्दाखेरि अझ राम्रो हुन्छ। र महिलाको कन्टेस्टमा भन्नुपर्दाखेरि हामी मेन्स्ट्रुएन्स भएका हुन्छौँ, त्यति बेला चाहिँ एक हप्तासम्म ब्लड नदिँदा झन् अति नै उपयोगी हुन्छ हामी महिला दिदीबहिनीहरूलाई भन्दै आगामी दिनमा पनि कबिर टोल विकास संस्थाले यस्तै यस्तै रक्तदान जीवनदान भन्ने यस्तै विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहोस्।
पनि कमसेकम 100 जना जति डायलिसिसको पेसेन्ट होला र त्यस्तै गरी थेलेसेमियाको पेसेन्ट पनि हाम्रै रेड क्रसमा मोरङ जिल्ला हाम्रो रेड क्रसको देवकोटा चौकमा मात्रै रिपोर्ट हेर्दाखेरि 230 जना लगभग थेलेसेमियाको पेसेन्टहरू छन् र त्यो थेलेसेमिया पेसेन्टहरूलाई प्रत्येक महिनामा कमसेकम 3 पोका 4 पोका चाहिन्छ नै चाहिन्छ। उनीहरूको हेमोग्लोबिन डाउन हुने, हेमोग्लोबिनै नबन्ने, ब्लड नबन्ने खालको समस्याहरू हुन्छ। र अहिले ब्लडको समस्या जति धेरै ब्लड डोनेसन भए पनि ब्लड ब्याङ्कमा ब्लड नहुनुको कारण पनि त्यही हो, किनकि उहाँहरू मान्छे पनि खोजेर ल्याउन सक्नुहुन्न। प्रायःजसो इन्डियाबाट आउनुहुन्छ, बाहिर प्रदेश नम्बर 2बाट बढी यो समस्या भएर आउँछन् क्या मान्छेहरू। अब यति टाढाबाट कसरी मान्छे पनि ल्याउनु भन्ने कुरा हुन्छ।
यो टोल विकास संस्थाले अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि र टोल विकास संस्था चाहिँ पहिला 14वटा थियो, अहिले त्यसलाई चाहिँ एकीकृत गरेर 7वटा टोल विकास संस्थालाई हामीले अहिले 7वटा टोल विकास संस्था चाहिँ के छुट्याएको छ। त्यो मध्ये चाहिँ मैले अरू टोललाई कम्पेरिजन गरेको होइन, अरू टोल विकास संस्थालाई अन्डरस्ट्यान्ड गरेको होइन, तर टोल विकास यो अहिले कबिर टोल विकास संस्थाले चाहिँ यस्ता अतिरिक्त कुराहरूमा चाहिँ धेरै अगाडि बढिसकेको छ। तपाईँहरू भर्खरै मात्रै चाहिँ यसको कार्यकाल 2 वर्ष, कति वर्ष हुन्छ टोल विकास संस्था? 2 वर्ष होला, 3 वर्ष। त्यो 3 वर्षको अवधिमा अथवा 2 वर्षको अवधिमा अस्ति भर्खर मात्रै यसले साधारण वार्षिक साधारण सभा कार्यक्रम गरेर चाहिँ एउटा सक्षम टोल विकास संस्थाको रूपमा आफूलाई इस्टाब्लिस गरिसकेको छ। टोल विकास संस्थाले चाहिँ वार्षिक कार्यक्रम गर्दा गर्दै, वार्षिक साधारण सभा गर्दा गर्दै त्यति बेला चाहिँ ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि उहाँहरूले गर्नुभयो। यो समाजमा भएको ज्येष्ठ नागरिकहरूलाई जसले चाहिँ शिक्षा प्रदान गर्छ, शिक्षा दीक्षा प्रदान गर्छ र त्यही शिक्षा दीक्षामा चाहिँ अहिलेसम्म हामी चाहिँ हिँडिरहेको छौँ, उहाँहरूलाई सुसम्मान गर्नुभएको छ। म टोल विकास संस्थालाई एकदम त्यो कार्यप्रति चाहिँ एकदम धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अब आजको यस कार्यक्रममा हामीले आशा, एक्सपेक्टेसन र रियालिटी अलिक फरक हुन्छ भन्छ नि। हामीले सोचेको थियौँ आज यो रक्तदान कार्यक्रममा चाहिँ अलिक अथाह मान्छे आउँछ होला। रक्तदान जीवनदान यसको स्लोगनै महत्त्वपूर्ण स्लोगन छ, स्लोगनै राम्रो छ।
तर हामीले जे आश गरेको थियौँ त्यो चाहिँ आशाभन्दा अलिक फरकको चाहिँ फरक कुरा चाहिँ यहाँ भइदियो। रक्तदान जीवनदान। तपाईँ हामीले अघि पूर्व वक्ताहरूले यहाँ भने जस्तै आज मान्छेहरू चाहिँ यत्तिकै अकालमै आफ्नो ज्यान त्याग्नु परिरहेको छ। यो घटना तपाईँ हाम्रो फेरिफेरिमा नै भइरहेको छ। मेरो पनि भर्खरै अस्ति भर्खर चाहिँ भान्जा चाहिँ एक्सपायर हुनुभएको थियो। त्यति बेला चाहिँ रगतको अभाव, मेरो भान्जाको चाहिँ सिङ्गो चाहिँ ब्लड चाहिँ शरीरको ब्लड नै चेन्ज गर्नु परेको थियो। त्यति बेला पनि हामीले रेड क्रसमा चाहिँ सहयोग माग्नु गयौँ। रेड क्रसमा त्यो विराटनगर रेड क्रसमा छैन। व्यक्तिलाई फोन गऱ्यौँ, व्यक्तिलाई फोन छैन, के भयो फोन रिसिभ गरेर चाहिँ ब्लड त्यो ब्लड छैन भनेर भन्दाखेरि चाहिँ हामीले अन्तिम विकल्पको रूपमा दमक पुगेर चाहिँ भान्जाको लागि ब्लड डोनेट के भयो ल्याउनु परेको थियो। त्यहाँबाट त्यो रेड क्रसबाट ल्याउनु परेको थियो। आज तपाईँ हामी चाहिँ दमक पुग्ने त्यो अवस्था आइरहेको छ, धरान पुग्ने अवस्था आइरहेको छ। त्यो किन भयो भन्दाखेरि तपाईँ हामी चेतनाको कमी भइरहेको छ। अहिले पनि हाम्रो शरीरमा अहिले यसो गऱ्यो भने नि यो चाहिँ सेलहरू मरेर तुरुन्तै त्यो अन्य सेलहरू चाहिँ त्यो अर्को सेलहरू चाहिँ उत्पादन गर्ने क्षमता हाम्रो चाहिँ प्रतिरक्षा प्रणालीमा हुन्छ हाम्रो शरीरको। हामीले यो कुरालाई बुझाउनु पर्यो। रगत चाहिँ 3 महिनामा दिनुपर्छ। मैले पनि अस्ति भर्खर दिएको, त्यो स्वाभाविक रूपले सबैलाई थाहा छ। तर रगत अहिले चाहिँ हामीले दिँदै गर्दाखेरि त्यो 3 महिनापछिको रगत अहिले दिँदा पनि केही पनि हुँदैन भन्ने चाहिँ हामीले त्यो चेतना चाहिँ हामीले फैलाउनु पर्यो। अहिले भर्खर चाहिँ हामीले रगत चाहिँ यहाँ डोनेसन गर्ने मान्छेहरू जुन छ, कसैको चाहिँ म 3 महिनापछि दिन्छु भन्ने अभिव्यक्त राख्नुभएको छ, कसैले चाहिँ यहाँ होइन मेरो चाहिँ डर लाग्यो भन्ने उयो के भयो अभिव्यक्त राख्नुभएको छ होइन। यहाँ चाहिँ टोल विकास संस्थाको हेर्नुहोस् त, अस्ति भर्खर एन्जल धिमाल चाहिँ एउटा सानो नानीको कलेजो प्रत्यारोपण गर्नु के भयो गरिरहँदाखेरि उसको मामा अहिले 25-26 वर्ष मात्रै थियो होला, एउटा कलेजो दान गरिरहेछ होइन। उसलाई कति सास चाहिन्थ्यो होला त्यो एउटा कलेजो दान गर्नुको लागि होइन। तर हामीले तपाईँ हामी सामान्यत चाहिँ ब्लड चाहिँ सेल्स उत्पादन गर्ने हामीसँग त्यो क्षमता रहँदै गर्दा पनि अहिले तपाईँ हामी चाहिँ ब्लड दिन चाहिँ हिचकिचाइरहेको छौँ। यो किन भन्दाखेरि हामी अलिक चेतनाको कमी भयो। अब रक्तदान नै जीवनदान हो। रगत दिएर तपाईँको अहिलेसम्म तपाईँहरूले कसैले डोनेट गरेर चाहिँ पैसा लिनुभएको छ भने प्लिज त्यो नगरिदिनु होला। यो मानव जीवनको लागि रगत त्यो एउटा यस्तो बहुमूल्य कुरा हो जुन किनेर पनि पाइँदैन। तपाईँले गरेको रगत कसै न कसैको त जीवन आज बाँचिरहेको छ नि। तपाईँले दिनुभएको रगतले आज चाहिँ कसैको चाहिँ जिउमा कुदेर चाहिँ उसले आफ्नो चाहिँ साथ र हिम्मत जुटाइरहेछ होइन। भलै तपाईँले थाहा नपाउनु होला मैले चाहिँ यो ब्लड चाहिँ यसलाई दिएँ होला भनेर, भलै तपाईँको ब्लड चाहिँ यहाँबाट कलेक्ट गरेर चाहिँ लगेर चाहिँ कसले लाउँछ थाहा नहोला, तर तपाईँको 1 पाउन्ड रगतले कसैको जीवन बाँच्दैछ त्यहाँनिर भने त्यो हामी किन नगर्ने भन्ने साहस तपाईँहरूले त्यति ल्याकत राखेर अगाडि बढ्दाखेरि चाहिँ तपाईँहरूको यो रगत डोनेसनले चाहिँ कसैको जीवन बाँच्छ। म भन्न चाहन्छु अब चाहिँ नेपाल रेड क्रस सोसाइटीको चाहिँ यहाँ चाहिँ प्रमुख ज्यूहरू आउनुभएको छ। नेपाल रेड तपाईँको अहिलेसम्म चाहिँ 1 अर्ब 12 करोडभन्दा बढी चाहिँ मान्छेले चाहिँ रगत डोनेसन यो संसारभरि गरिसकेको छ भने तपाईँ हामीले किन नगर्ने त? यो कुरामा सबैले ध्यान आकर्षण गर्न चाहन्छु। आजको यो चाहिँ अलिकति परिवेश फरक भए तापनि आउने दिनहरूमा यसलाई चेतनाको रूपमा चाहिँ तपाईँ हामीले सबैले चाहिँ सूचना सम्प्रेषण गरेर चाहिँ ब्लडको विषयमा चाहिँ आउने दिनहरूमा चाहिँ हामीले चाहिँ कस्तो कस्तो कार्यक्रम गर्न सक्छौँ, कस्तो कस्तो नीति कार्यक्रम चाहिँ टोल विकास संस्थाले, वडा कार्यालयले, नगरपालिकाले गर्न सकिन्छ। यो चेतनाको कमीलाई पनि हामीले चाहिँ बिस्तारै चाहिँ यसलाई मेटाउने प्रयत्न के पो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब सन् चाहिँ 1901मा ब्लड ग्रुप जुन हाम्रो चाहिँ A blood group, AB blood group, O blood group भन्ने चाहिँ सन् 1901मा चाहिँ यसको चाहिँ यो चाहिँ यसलाई चाहिँ इस्टाब्लिस अथवा चाहिँ यो चाहिँ के हो चाहिँ ब्लड ग्रुप भन्ने कुरा चाहिँ त्यतिखेर पत्ता लागेको।
प्रतिनिधित्व गरेर आउनुहुने सर हाम्रो उहाँलाई पनि हामीले मायाको चिनो पनि प्रदान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई पनि यो मायाको चिनो लिनुहुनेलाई हार्दिक अनुरोध गर्दछौँ।
समापन भएको अनुरोध गर्दै म बिदा हुन।
अलिक राम्रो ल
मजाले माइकिङ गर्नु भनेको भए 40 बजीसम्म माइकिङ हल्का गरेको भए सुरुमा मान्छे
ल ल दाइ।
यो ब्यानर निकालेर नि त्यो गेटमा चाहिँ राखिदिनु भयो क्या, मान्छेले देख्थ्यो नि त मजाले।
हाम्रो यसो फोटो यस्तो
त्यही भएर।
यहाँ भोलि पार्टी गर्ने कुरा हुन्छ।
साँच्ची भन्नुपर्दा त्यो आएपछि यो यताउति।
केही नगरे पनि हामीले चाहिँ हिजो उता छ है भनेर उता जाने
अनि कतै हाइवे कुमारै गर्छु नि।
बिहे नभएको बेला यहाँनिर झन् बुढो बनाइदिने दाइले, हाम्रो दाइले।
अन्त गाह्रो छ यहाँनिर।
कपाल यस्तो भयो त हो, टेन्सन हुन्छ, त्यही भएर मैले त दाह्री काटेको।
तिनीहरू मात्रै खान्छ, हामी त खान्छौँ, खायो खायो जस्तो मलाई तपाईँको उपेन्द्र बाबाको जस्तो हालत भएको छ। होइन कि घर निस्किँदैन नि त।
यता आएर हेर्न थाहा हुन्छ। यो त 11 कि 12 चोटि भइसक्यो।